कसैले सूर्य भने, कसैले सन भन्यो, कसैले घाम भन्यो, तर के त्यो अलग अलग हो त? तत्त्व त सूर्य एउटै होइन र? त्यसले गर्दा कन्क्लुजन आइगयो नि सर। ईश्वर चाहिँ संसारमा विभिन्न रूपमा देखिएको छ। ए एउटाले यस्तो हुँदो रहेछ भन्छ, अर्काले अर्को रूप भन्छ, तर एउटै छ त्यो परम तत्त्व चाहिँ। सर के त तपाईँ जस्तो परम ज्ञानीलाई यहाँभन्दा धेरै के चाहिन्छ?
त्यो एउटै भनेर चाहिँ अब त्यो नजाउँ न, माथि कुरो गर्नु पऱ्यो नि त होइन। त्यो एउटै भनेर चाहिँ तत्त्व भनेर कस्तो तत्त्व भन्ने चाहिँ आउँछ होला क्वेसन।
के माथि? अब जस्तो बुझ्नुहुन्छ नि तपाईँको अन्डरस्ट्यान्डिङ त्यस्तै तत्त्व, मेरो अन्डरस्ट्यान्डिङ म कस्तो बुझ्छु त्यस्तै तत्त्व।
अलिकति भन्दा चाहिँ
ए यो अलिकति त हो त, यहाँ धेरै अब भन्दा धेरै हुन्छ, यही नै अलिकति हो सर।
त्यो तत्त्व चाहिँ कस्तो हुन्छ? तत्त्व चाहिँ भन्नुभयो नि तपाईँले होइन?
हजुर। सर भन्नुहोस् न कुरा आज होइन, सरले अलिक गहिरो कुरा गर्नु खोजिराख्नु भएको छ।
आज होइन, मैले त भनेँ।
अँ।
अब यस्तो हुन्छ सर, यो धेरै गहिराइमा
होइन, जति डिप हान्नु सक्छ हानेको राम्रो क्या भनेको।
होइन होइन, यस्तो हुन्छ, गहिराइमा आफू मात्रै जान सकेर हुँदैन, अर्कालाई लान सक्नुपर्छ नम्बर एक।
हजुर। हजुर।
गहिराइमा लगेर मात्रै हुँदैन, त्यसलाई ऊ माथि ल्याउन पनि सक्नुपर्छ बारे।
हजुर।
अब कसैलाई गहिराइमा पुर्याएर ल्याउन सकेन र ऊ डुबिरह्यो भने त हत्याको आरोप लाग्छ फेरि। त्यसैले गर्दा अहिले म कसैलाई म डिपमा गहिराइमा अहिले लगिहाल्ने पक्षमा छैन, बरु तपाईँ केही प्रयास गर्नुहुन्छ भने एकछिन समय तपाईँलाई ल।
होइन, डिपमा एउटा हाम्रो अलिकति कन्ट्याक्ट चाहिँ आउट भयो लागिरहेको छ है मलाई होइन।
होइन, यो कन्टेक्स्ट आउट पनि हो र कन्टेक्स्टभित्रै पनि हो,
आउटै हो त्यो,
हजुर।
यसरी पनि बुझ्न सकिन्छ।
आउटै हो सर यो। हाम्रो अघिदेखि नै आउट भयो क्या कन्टेक्स्ट।
तपाईँ एकछिन तपाईँकै बुझाइ र तपाईँकै अन्डरस्ट्यान्डिङमा तपाईँकै डायलगसँग मिल्ने डायलग भन्दैछु। म केही पनि होइन, म सबै हो भने जस्तै कन्टेक्स्टभित्र पनि हो, कन्टेक्स्ट बाहिर पनि हो। यो चाहिँ यसरी बुझ्नुपर्छ सर।
त्यही त, त्यो चाहिँ अब के अरे ट्विस्ट भइदियो क्या होइन।
उम्,
त्यो कुरो चाहिँ अब ठिकै भन्नुभयो तपाईँले, तर हाम्रो त अघिदेखि आउट अफ बाहिर गयो नि त।
होइन नि सर, यस्तो हुन्छ नि, ट्विस्ट भएन, तल गएन भने माथि आइँदैन, ट्विस्ट भएन भने सिधा हुँदैन, सिधा भएन भने ट्विस्ट हुँदैन। त्यसैले गर्दा अलिकति दायाँ बायाँ नभए त केही बुझ्दै बुझ्दैन नि सर।
उम्,
कहाँ सिधा हेरेर सबै देख्छु भनेर हुन्छ सर?
हजुर।
सबै छर्लङ्ग हुनु छ भने त टाउको यसरी घुमाउनु पर्छ सर, यसरी।
उम्,
अनि ट्विस्ट त भइहाल्यो नि अलिकति। हेर्नुहोस् है, अब म तपाईँलाई ट्विस्टको अझै रमाइलो रोचकता बताउँछु।
बाङ्गियो भनेको
लु, तपाईँ जति ट्विस्ट हुनुहुन्छ त्यति ठाउँमा पुग्नुहुन्छ, अनि तपाईँ जति ट्विस्ट हुन सक्नुहुन्छ त्यति रमाइलो र आनन्द हुन्छ। तपाईँलाई थाहा छ, नाच भन्छौँ नि, त्यो
धेरै नै ट्विस्ट भयो नि त।
अँ।
ट्विस्टको रमाइलो आनन्द हो। ए कस्तो हल्लियो, उता त लड्न खोजेको, सिधा नाच भनेर अब रमाइलो हुन्छ। त्यसैले गर्दा तपाईँ जति दायाँ बायाँ हुनुहुन्छ त्यति आनन्द आउँछ। योग हेर्नुहोस् त, योग हामी योग गर्छौँ होइन, अब त्यहाँ ट्विस्ट भयो भनेर भन्दा योग हुन्छ?
हजुर।
हेर्नुहोस् त, योगै सुरुवात हुन्छ ट्विस्टबाट हो। अर्ध उत्तानासन, अर्ध पादासन, पादहस्तासन,
ए, हजुर।
चन्द्रासन, ओहो सबै ट्विस्ट हो जिन्दगी। दर्शन भनेकै जीवन दर्शनै ट्विस्टमा छ। त्यसैले त दायाँ बायाँ त गइहाल्छ नि सर अलिअलि। अर्को कुरो तपाईँलाई थाहा छ, फुटबल खेल हेर्नुहोस् त, सिधा हान्दा त सिधै गोल हुने छ नि छैन त, तर कत्रो ट्विस्ट गराउँछ, बित्थामा हान्छ, कर्नरमा हान्छ, माथि हान्छ, तल हान्छ, हो कि होइन?
हजुर। सही हो, सही हो।
कति रमाइलो।